हेलो नमस्ते सबैजनालाई स्वागत छ आजको भिडियोमा। आज चाहिँ म पोर्क मोमो खानु गइरहेको छु। यो चाहिँ हाम्रो थुलुङ ब्रदर्स रेस्टुरेन्टबाट आएको पोर्क मोमो हो र यो अचार चाहिँ मैले घरमा बनाएको। ल अनि यहाँ मसँग कोक पनि छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। मेरो चाहिँ यो खाजा हो, त्यही भएर म खाइहाल्छु है त। ल चियर्स। मोमोसँग कोक चाहिँ एकदमै जरुरी छ। काँटा लिएर आएको थिएँ तर हातले नै खानु मन लाग्छ हौ मोमो चाहिँ, अनि त्यही भएर हातले नै अगाडि नै टिपिहालेछु। ल मोमो खानुहोस्, खाएँ ल। वाउ, अचारमा चाहिँ मैले कालो तिल लगाएको थिएँ, कस्तो मिठो बास्ना आएको छ। टिमुर पनि लगाएको छु अचारमा, त्यो लास्टमा परर खालको थोरै हल्का हल्का आउँदैछ क्या, मजा। दुईटा मोमो ट्राई गरौँ है त आज एकचोटि। झन्डै सर्केर मरेँ। घाँटी त वहीँ वहीँ कराई कराई गर्छ। यति मोमो खानु चाहिँ अब 5 मिनट पनि लागेन जस्तो छ।
अगाए। पसिनै सरी भयो। दामी भएछ। सुँगुरको मासुमा नुन अलिक चर्को चर्को भएछ, तर बासी भातसँग खाँदाखेरि त्यस्तै ठिक हुन्छ। कलिलो पो रहेछ यो बिरुवासित। वाउ। भात चाहिँ धेरै नै हुन्छ होला। बिहान चाहिँ हामीले गुन्द्रुकको अचार, चाम्रे भात अनि आलुको भुजिया खाएको। यो चाहिँ मैले खेतमै खाएको। खोर्सानीहरू कलिलै रहेछ बिचरा। मासु चाहिँ यस्तो मजाले पाकेको छ, यति झोल हालेर उमाल्दा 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 गरेको नि त। एक महिनै भइसक्यो धान रोप्न थालेको पनि।
आज चाहिँ चनामचुर धान रोपेको। मुन्दुम ट्रेलदेखि फर्किँदाखेरि हामीले सङ्खुवासभाको त्यहाँनिर बस पार्कमा, बस पार्क हो कि अब सुमो पार्क हो, त्यहाँनिर गाडी पर्खिँदाखेरि भुटेको मासु, सुँगुरको भुटेको मासु र सरुवा खाएको थियौँ। यस्तो दामी भएको थियो, त्यसकै याद आयो मलाई। खोर्सानी बिचरा खाली रहेछ। सुँगुरको मासुको भाउ पनि अस्ति नै 300 रुपियाँ थियो, 300बाट बढाएर 350 रुपियाँ बनाएको थियो। अहिले त 400 रुपियाँ भइसकिसकेको छ। कति छिटो 3-4 महिनामै भाउ बढेर त 100 रुपियाँ भाउ बढेर। काठमाडौँको त त्यही भइसकिसक्यो सुँगुरहरू, सुँगुरको मासु महँगो। कुखुराको मासु पनि 300 ए 400 रुपियाँ किलो छ अरे। चाम्रे भात, गुन्द्रुकको अचार, आलु पनि मिठो भएको थियो बिहान। मैले हिजो रामेन खाएपछि भात खाएको थिइनँ, अनि बिहानै पनि पकाइसक्यो खाइवरी गएको थिएँ अलिकति, खेत गएर पनि खाएँ फेरि एक थाल। So good. चटपटे। यत्तिकै स्पाइसी रहेछ। ओहो।
कस्तो दामी। तातो पनि ठिक्कको भएछ, बेसी तातो भएको भए त अहिले। यो चटपटे चाहिँ मैले काँचो तोरीको तेल लगाएर बनाएको। कमेन्ट गर्नुहोस् कति कतिलाई काँचो तोरीको तेल लगाएको चटपटे मनपर्छ। म चाहिँ कहिलेकाहीँ मुख फेर्नको लागि मनपर्छ। ओहो, अगाडि यो गाँठे हो। तल भएर त चाहिँ तातो भइरहेको रहेछ क्या। यो खोर्सानीको अहिलेसम्म कालै आएको रहेन रहेछ।
अकबरे खोर्सानीको अचारको तेल लगाएको थिएँ, दामी पिरो भएछ। आहा। स्पाइसी भएछ। दामी भएछ है चाउमिन चाहिँ। कस्तो खतरा डेन्जर खानु मन लागेको थियो। प्रायः जसो नचिनेको ठाउँमा बाहिर खाजा खानु पर्यो भने चाहिँ म चाउमिनै खान्छु, किनकि अब चाउमिनमा त्यही थुक्पाको डेट मात्रै देखिँदैन, नभए त अरू सबै इन्ग्रिडियन्ट्सहरू देखिन्छ नि त। त्यही भएर अलिक विश्वास लाग्छ। मोमोहरूमा त अब किमामा के के हालेको हुन्छ देखिँदैन नि त, अनि कस्तो खानै मन लाग्दैन। मोमो प्रायः जसो मोमो चाहिँ म चिनेकै ठाउँमा मात्रै खान्छु, धेरै जस्तो म प्रायः जसो चाउमिनै खान्छु। वाह। तातो पिरोले सातो उडाइरहेछ। खोर्सानी पनि अब खाइँदैन। त्यो हाफ स्टिम्डवाला थुक्पाको चाउमिन पनि फेरि बेसी ड्राई हुन्छ क्या, मलाई त्यस्तो खालको पनि मन पर्दैन। मलाई चाहिँ सिन्के थुक्पा नि मनपर्छ। सरी। चाउमिन चाहिँ म डेन्जरै खाइदिन्छु।
म आफै छक्क पर्दैछु क्या, यहाँ कत्रो उरुङ थियो चाउमिनको, नखाउँ कि क्या हो हुँदै हुँदै खाँदैछु। ए फर्स्ट बाइट ल खाएँ ल मैले चाहिँ। त्यहाँको मोमो चाहिँ हामीले सेम घरमा बनाएर खाने जस्तै हुन्छ क्या, साह्रै मनपर्छ। आजको मोमो अलिक त्यस्तो जुसी चाहिँ रहेन रहेछ, तर दामी छ। यिनीहरू यहाँ घरमा ल्याएर तताएकोहरू चाहिँ अलिक जुसी नै छ, यो बोसो जम्मे जस्तो छ क्या, अलिक सेलायो नि त। सो गुड साथीहरू। कसै कसैले चाहिँ अचारमा यतिकै चोबेर मात्रै खान्छ, मेरो चाहिँ बानी चाहिँ यस्तो छ है अचार। सिम्पल क्या, त्यो मोमो मसलाहरू नलगाएको, सिर्फ थोरै अदुवा लसुन लाउनु भयो होला। योसँग 2 PM momo बनाउनु पर्, ए 2 PM noodles बनाउनु पर्दो रहेछ। छुट्यो। मोमोको साइज पनि यस्तो बिग हुन्छ। टिमुरको स्वाद मनपर्ने हुनाले झन् मलाई मनपर्छ क्या यो अचार चाहिँ। ए यो चाहिँ जुसी नै छ, तात्तिएकोहरू अलिक सेलाइ भएकोहरू चाहिँ।
साइज यस्तो बिग छ कि हेर्नु त क्यामेराबाट हेरेर तर थाहा पाइँदैन। दामी। तर सेलाइसक्यो क्या। आलुचप यस्तो दामी छ नि चटपटे। वाउ। दामी भएको। पानी चाहिँ पर्छ होला पर्नु चाहिँ, तर कतिखेर कहिले। प्याज र बन्दाको पकौडा।
वाह। हाम्रो चाहिँ यतातिर सस लगाएर खाने चलन छैन चटपटेमा, यस्तै सुक्खा हो। गिलो खाने हो भने कि त बरु पानी लगाइदिन्छ, ससको चलन आइसकेको छैन। पहिले यस्तै खायो होला, यस्तै मनपर्छ। काँक्रा लगाएपछि चटपटेमा यस्तो मिठो सेन्ट लाग्छ। काँक्रा चाहिँ जेमा पनि कस्तो मिठो बनाइदिन्छ क्या। साँधेको अचारहरूमा पनि काँक्रा लगायो भने कस्तो मिठो बास्ना आउँछ। अनि दहीमा पनि काँक्रा लगाएर खाँदाखेरि कस्तो मिठो हुन्छ चटपटेमा। अहिले खाना खाँदै अँध्यारो हुन आँटेको। लु अब चटपटेले चाहिँ पुगे जस्तो छ मलाई होइन। सरी गाइज, यति खान सकिनँ मैले। कस्तो अँध्यारो पनि हुँदै हुँदै गयो नि त, भिडियो कस्तो नराम्रो पनि देखिन्छ होला। अब दिनैदेखि प्रिपेयर गर्नु थालेको, प्रिपेयर गर्दा गर्दै भोक पनि मरो। सबै थोक चिल्लो चिल्लो पनि भएर पनि होला। नाक्क भयो। सबैभन्दा चिल्लो चाहिँ यो पकौडाहरू छ, तर पनि यही पकौडा चाहिँ खान्छु है त म। लु, आमा। पहिले मलाई यो चटपटेमा मटरहरू टमाटरहरू मन पर्दैन थियो। एकचोटि समय हुँदो रहेछ, आलु मात्रै मनपर्ने। तपाईँहरू कतिजना भोक लाग्दाखेरि दिउँसो बासी भात, अचार बासी भातहरू खानुहुन्छ, कमेन्ट गर्नुहोला। म त धेरैजसो खाने नै यही हो। बिहान चाहिँ खाजा चाहिँदैन मलाई, बिहान चाहिँ 11 बजीतिर मात्रै खानु मन लाग्छ, बिहानै खानु मन लाग्दैन, एका बिहानै रुच्दैन हौ। अनि त्यसपछि बेलुका चाहिँ फेरि खानु मन लाग्छ मलाई। ल खाएँ है त। यस्तो छ रातो अचार है। Oh my God. अचार यस्तो बवाल छ पिरो। वाह।
यो लट्टेको सागलाई चाहिँ यसरी मजाले मुछेर खाँदाखेरि मजा आउँछ क्या। कतिपयलाई अब तपाईँहरूलाई हेर्दाखेरि अलिक घिन पनि लाग्न सक्छ, तर यो मेरो स्वाद हो। मजाले मुछेर खाँदाखेरि यस्तो बबाल टेस्ट आउँछ। खानेकुराहरूको चाहिँ आफ्नो आफ्नो रेसिपी, आफ्नो आफ्नो टेस्ट हुन्छ क्या, मान्छे अनुसार फरक हुन्छ। त्यही भएर यस्तो हुनुपर्ने, उस्तो हुनुपर्ने, यसरी खानुपर्ने, त्यसरी खानुपर्ने, हरेक मान्छेको आफ्नो आफ्नो ओपिनियन त हुन्छ, त्यही हो। पहिले त झन् हामी नुन अनि तोरीको तेल लगाएर बासी भात खान्थ्यौँ। वाह, हट। दामी छ। यो बेलटारको एकदम फेमस रोस्ट पसलको रोस्ट हो। पुरानो।